यताको साधारण सभामा काकी र म चाहिँ साथीहरू घरबाट लाग्यो, बाटोमा छौँ साथीहरू। काकी र म अब के कस्तो हुन्छ साधारण सभामा वहीँ भेटौँला है साथीहरू। अहिले चाहिँ हामी सफरीमा जाँदैछौँ। यहाँ पुरै भिडियो पनि हल्लिरहेछ साथीहरू। काकी र म अब वहीँ पुगेपछि भेट गरौँ है साथीहरू भन्दै भन्न चाहन्छु। सेवा सम्पूर्ण मेरो युट्युब फ्यामिली साथीभाइ दिदीबहिनीहरू सम्पूर्णलाई माया सम्झना भन्दै साथीहरू हामी चाहिँ काकी र म चाहिँ हाम्रो स्थानीय गेटबाट पनि भित्र अब पसिसक्यौँ। सबैजना भेला भइसक्नु भयो होला। हामी चाहिँ बिहान धान काट्नु गएको थिएँ, त्यही भएर अलिक ढिलो ढिलो नै हामी चाहिँ काकी र म चाहिँ आउँदैछौँ है साथीहरू। अब सबै भेला भइसकेको होला। हाम्रो स्थान चाहिँ यस्तो छ, हरियाली हेर्न सक्नुहुन्छ। पछि वैशाख जेठ उभौलीमा चाहिँ यहाँनिर उधौली उभौलीमा चाहिँ हाम्रो यहाँनिर पूजा हुन्छ। पूजा पनि यहाँनिर छ। मठ मन्दिर यस्तो हरियाली शीतल छ है, हाम्रो चाहिँ आनन्द आउने ठाउँ छ है। यहाँ शीतल वरिपरि पछि बजार लाग्छ, यहाँ चाहिँ मेला लाग्छ।
बजार पनि ठुलो लाग्छ पछि।
अहिले चाहिँ हाम्रो साधारण सभा छ 2082 साल आज कार्तिक 22 गते होइन, 22 गतेको दिन चाहिँ हामी यहाँनिर अब सबैजना भेला भइसकेको होला। ए त्यस्तै छौँ है साथीहरू, सबै गाना बज्दैछ, सुरु हुँदैछ जस्तो छ। हामी चाहिँ ढिला भयो साथीहरू। म चाहिँ बिहानै बहिनीको धान 5 बजी नै काट्नु गएको थिएँ। 5 बजी काटेर आएर पनि 10 बजीसम्म काटेर घरमा आएर अनि काकीसँग भेला भएर आउँदा साथीहरू यति बेला भयो ढिलो, 11 बजीदेखि सुरु, अहिले 12 भइसक्यो है साथीहरू। म चाहिँ यो स्थानमा आइसकेको छु साथीहरू। केटाकेटी सबै भेला भइसकेछ। हाम्रो यल्लम्बरको शालिग यस्तो छ साथीहरू। हाम्रो बेलबारी नगरको चाहिँ यहाँ फुलहरू राम्रो राम्रो फुलहरू चाहिँ अहिले चाहिँ फुलहरू अलिक उयो भएछ, अझै फुलेको रहेछ अलिअलि। हरियाली हरियाली, यो कति राम्रो सिन छ यस्तो छ साथीहरू। उहाँ चाहिँ हाम्रो साकेला थान छ, उहाँ चाहिँ साकेला थान, यहाँ पूजा गर्नु पनि भोलि पर्सि अब यहाँ पनि श्रमदानबाट सरसफाइ हुन्छ हाम्रो यहाँनिर पछि पूजाआजा गर्ने बेलामा। अहिले चाहिँ सबै झार पतङ्गर गरेर फोहोर भयो सबै भइरहेको साथीहरू। हाम्रो यो मूल गेट हो साकेला थानको। ठुलो एउटा रुख छ, रुख मुनि छ हाम्रो चाहिँ थान। बस्ने चौतारीहरू त्यता छ, यता पनि चौतारी छ, त्यो छ। अब अहिले काम छ नि त धमाधम साथीहरू।
प्यारो भाइ शिशिर राईज्यूलाई पनि आफ्नो यात्रा रही आसन ग्रहण गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्दछु।
कामको हाम्रो गाउँबाट पनि धेरै आउनु पाउनु भएन, यहाँ धेरै उपस्थिति चाहिँ हुन सक्दैन जस्तो छ।
उहाँलाई तालीले स्वागत गरिदिनु हुन भन्ने पनि आशा राखेको छु।
ए
हस्, धन्यवाद।
सुरु हुँदो रहेछ यहाँ धमाधम। धान काट्नु धमाधम छ अनि कोही आउनु भ्याउँदैन अहिले। ए यहाँ चाहिँ नाम लेख्नुपर्ने हजुर। ए मिना सम्पाङ राई लेखिदिनु न उहाँको, मिना सम्पाङ राई। अनि अर्को चाहिँ मिना देवी राई लेखिदिनु। यहाँ नाम टिप्दै हुनुहुँदो रहेछ दाजुहरूले, धेरै त छैन रहेछ नि। मिना देवी राई
यहाँ सम्पूर्ण उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने मान्य जनहरूज्यूलाई म के आग्रह गर्छु भने यहाँ ब्याज र खाता वितरण भइरहेको छ, तर यसमा शोभा भएको छैन।
काकी। ए साइन पनि हाल्नु पऱ्यो नि, साइन गर्नु अरे, साइन गर्नु अरे। यो अन्नबाली उठाउने समय भएर होला यहाँ धेरै चाहिँ हुनुहुन्न।
शोभा बढाइदिनु हुनको लागि जोडको साथ ताली चाहिँ बिच ग्याप नगरिकन बजाइदिनु होला, मेरो अनुरोध छ यो चाहिँ हजुरहरू सामु। हस्, धन्यवाद।
हामीहरूलाई अलिकति दुःख कष्ट पुराकै छ। हाम्रो जम्मै वडाका कर्मचारीहरू, अध्यक्षहरू सबैले हामीले गरिरहेकै छौँ।
खोकी लाग्यो त, सर्दी लाग्यो क्या हो,
मैले अन्यथा कुराहरू जोड्न चाहिनँ, जोड्ने त अलिकति थियो तर मैले जोड्न थालिनँ र समय पनि अलिकति बावजुद हाम्रो समय पनि पाबन्दीहरू पनि समयको पाबन्दीहरू पनि अलिकति जाँदै गरेकोले
सर्दी कम त हुँदैन अचेल, अहिले नत्र मार्गीले साह्रो पारेको छ साथीभाइ, के गर्नु र, बुढाबुढी भइयो,
मार्गीले साह्रो पारेको।
गर्दा अलिकति हामीहरूको अनुपस्थिति उपस्थिति पनि कम, अलिकति हामी अलिकति ढिलो ढिलो परेकोले गर्दा यहाँहरू।
मार्गीले साह्रो पारो।
ल साथीहरू, यहाँ मेन हाम्रो साधारण सभामा आइपुग्यौँ, सुरु हुँदैछ साथीहरू।
सबैजना आइपुगेको छैन जस्तो छ। कामको धमाधम छिटो होइन, कामको धमाधमले अहिले हदमा उपस्थित हुँदैन क्या होला धेरै। सुरुवात भइसकेको छ।
हेलो, यो नयाँ सञ्चालिका भएकोले गर्दा अलिकति गडबडी भइरहेको छ। प्राविधिकहरू सबै ठिकै छ, केही छैन यसमा। आउने दिनहरूमा सुधार्नेछु।
सिकौरे पर्नु भएछ क्या
हजुरहरू धैर्य धारण गरेर चाहिँ हाम्रो यस वार्षिक सभालाई चाहिँ उत्सवको साथ मनाइदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
दाइहरू सबैजना।
हस् त, धन्यवाद। मैले वाराहरूको सबै अन्य मैले सम्पूर्ण।
हाम्रो प्रमुख अध्यक्ष उप अध्यक्ष श्री तिलक याम्फू राईज्यू अनि हाम्रा जिल्ला किराँत यायोखा जिल्ला समितिका उप अध्यक्षज्यू सीता राईज्यू अनि हाम्रा लक्ष्मी मार्गबाट आउनुभएको जिल्ला सचिव सुम्निमा सङ्घका र हाम्रा बेलबारी नगरका चारका शिवलालज्यू अनि हाम्रो सम्पूर्ण हाम्रा ओडाका अध्यक्ष, उपाध्यक्ष, सचिवज्यूहरू, यहाँहरूलाई म उप अध्यक्षको तर्फबाट एकमुष्ट नमस्कार।
सहसचिव कला राछामी चामलिङज्यूलाई। र आज यो हाम्रो किराँत राई यायोखा नगर कार्य समितिको यो वार्षिक साधारण सभा आठौँ भइरहेको छ। यहाँ अलिकति प्राविधिक भन्दा पनि विशेष गरेर हाम्रो सहसचिवज्यू अलिक नयाँ हुनुहुन्छ, त्यसले गर्दाखेरि कुनै पनि आतिथ्य ग्रहण गर्ने क्रममा तलमाथि हुन गएकोमा नगर समितिको तर्फबाट क्षमा याचना तपाईँहरूप्रति चाहन्छौँ। र विशेष गरेर यो कार्यक्रम हामीले भव्य र सभ्य धेरैभन्दा धेरै 275 जनाको उपस्थितिमा गर्नुपर्ने कार्यक्रम हो।
काकाले कुरा गर्दैछ आयो। अनि मेरै बुढाले नि बिचमा
हामीले बोलाएकै हो। 1 देखि 11सम्मका हाम्रा समुदाय किराँत राई योखामा
नि बेलबारी
काकाले
जोडिनुभएका
भन्दै
कुरा गरेको आयो अरे।
सम्पूर्ण समूह हाम्रा वंशजहरूलाई बोलाएकै हो।
खै गर्दैछ कि भनेर अब छोरी मान्छेले त्यही सोच्ने बानी।
कारण विशेष गरेर यो मङ्सिरे महिना अथवा कार्तिक यो मङ्सिरमा हाम्रो धान थन्काउने बेला हो, तर यो कार्यक्रम यो बेला नै हुने गर्दछ। त्यसो भएकोले अनुपस्थित रहेको यहाँहरूलाई म जानकारी गर्दै म आजको यो आठौँ वार्षिक साधारण सभामा प्रमुख अतिथिको रूपमा उपस्थित हुनुहुने किराँत राई योयोखा केन्द्रीय कार्य समितिका वरिष्ठ उपाध्यक्ष तिलक याम्फू राईज्यू, त्यसै गरी किराया जिल्ला समितिका उपाध्यक्ष सीता नाछिरिङज्यू, त्यसै गरी वरिष्ठ अतिथि किराँत सांस्कृतिक कलाकार सङ्घ केन्द्रीय कार्य समितिका सदस्य अर्जुन कुलुङ राईज्यू, त्यसै गरी विशिष्ट अतिथि बेलबारी सब डिभिजन वन कार्यालयका प्रमुख दिपेश मिश्राज्यू, त्यसै गरी सब डिभिजन वन कार्यालयका फोरेस्ट रेन्जर अफिसर राजेन्द्र घिमिरेज्यू, त्यसै गरी अतिथिमा पूर्व सचिव तथा किराँत राई यायोखा आजीवन सदस्य इरान कुमार बान्तावा राईज्यू।
मात्रै फरक यति छ, हामीमा भाषा छ, हामीमा चेत छ, हामीमा ज्ञान छ, हामीमा संस्कृति छ।
चिया नास्ता है, चिया नास्ता खाइँदैछ धमाधम।
तर जो जङ्गली जनावर छ उनीहरूमा त्यो छैन, त्यतिमा मात्रै फरक छ। त्यो कारणले गर्दाखेरि हामीहरूले हाम्रो
केही फरक होला। मैले पनि यो के अरे मोबाइलहरू सर्च गरेर हेर्दाखेरि के हो त यो भनेर सर्च गर्दाखेरि अहिलेको विज्ञानले के भनेको छ भने एउटा विज्ञानले मान्छेको दुईटा शरीर हुन्छ अरे, एउटा शरीर बाहिर, एउटा शरीर भित्र। बाहिरी शरीर देख्छौँ, बाहिरी शरीर हामी यहाँ छौँ, तर भित्री शरीर हामी देख्दैनौँ। यो विज्ञानबाटै मैले सर्च गरेर हेरेको है। अनि त्यहाँदेखिको के हुन्छ भनेदेखि अब यो जुन चाहिँ हामीहरू चाहिँ अहिले एकैछिन मनले हिमालय पुग्छौँ, एकैछिनले मनले विदेश कहाँ पुग्छौँ, त्यो चाहिँ हाम्रो भित्री शरीर पुगेको अरे। अनि त्यसपछि जब अहिले नाच्छौँ, नाक्छौँहरूको चाहिँ के भन्छ भने त्यो चाहिँ एउटा महत्त्वपूर्ण असाधारण व्यक्ति अरे। जो व्यक्तिले ज्ञान पाएको छ, जो व्यक्तिमा शक्ति छ, त्यो चाहिँ असाधारण अरे। त्यसलाई जोगाएर राख्नु चाहिँ सबैभन्दा राम्रो, त्यो चाहिँ अहिलेको जमानामा राम्रो अरे। किनभने हाम्रो आँखाले पनि देखेको, हाम्रो एउटा बिजुवाले हातमा राखेर यो विज्ञानमा प्रमाणित हुँदैन, तर आँखाले देखेको हातमा राखेर लौचेको पख उडाएको थियो, जसले ढोल काट्दाखेरि सामान्य यसरी सबैले हेरेर त्यो उडेर गएर चाहिँ कमसे कम 3 माइल टाढा गएर त्यो चाहिँ एउटा के भने सिसी भन्ने रुखमा गाडिएको थियो, हाम्रो आँखाले देख्यो। भनेपछि अवश्य पनि नाछुङमा चाहिँ अवश्य के रहेछ भने असाधारण शक्ति रहेछ र असाधारण मान्नु पर्दो रहेछ भन्ने मलाई पनि लाग्छ र उनीहरूको पनि जगेर्ना गर्नुपर्छ। तर जाँड खाएर भन्नुभयो र अलिकति यो पनि हाम्रो राईको धर्म संस्कार संस्कृति पूजक के अरे हाम्रो तीन चुला भनेर अघि हाम्रो चाहिँ के भने अध्यक्षज्यूले पनि भन्नुभयो हो, तीन चुला पुज्ने मान्छेलाई साधारण भाषामा पुजारी, तर हाम्रो चामलिङ भाषाबाट नछौँ बान्ता भन्छ। एकजनाले एउटा बारी 100 चपरी खन्नलाई 100 पटक लाग्छ भने 50 जना भने 2 चपरी खन्दाखेरि 100 पुग्छ, अनि विकास सजिलो हुन्छ। जस्तो यो पनि मनन गरौँ। र अब यतापट्टि धन्यवाद दिँदै र अब फेरि राम्रो होस्, फलोस् फुलोस्, सबैले सहयोग गरौँ, एकता बनौँ। अनि यो भन्दै म बिदा लिन चाहन्छु। हस्त धन्यवाद।
र मैले मान्नुपर्ने आदरणीय दाजु दिदी बाबा मम्मी प्यारो मेरो भाइ बहिनीहरूमा मेरो सेवा नमस्कार। र आजको यो हाम्रो आठौँ किराँत राई यायोखाको साधारण सभा भनेको हाम्रो राईहरूको हाम्रो लागि यो एकदमै महत्त्वपूर्ण ऐतिहासिक एउटा पवित्र स्थल र पवित्र कार्यक्रममा यसरी उभिएर एक शब्द बोल्न पाउँदा र यसरी आफू उपस्थित हुन पाउँदा मलाई आफ्नो हृदयदेखि नै गौरव लाग्छ। तर आज।
सम्बन्धमा प्रस्ताव नम्बर 3 सम्पत्ति सामानहरूको अडिट सम्बन्धमा, अर्थात् यो हाम्रो किराँत यायोखाभित्र रहेका हाम्रा सम्पत्तिहरू कति टुटफुट भएका छन्, कति तपाईँको नयाँ जोडिएको छ, यसलाई बोर्ड गर्नका लागि यो पनि आजको साधारण सभाबाट पारित गरिनेछ।
अब अन्तिम अन्तिम सक्यो हाम्रो चाहिँ। ओए ठोकेर मान्छेहरू हेर्दा।
त्यसै गरी 4 नम्बर प्रस्तावमा रुख कटन सम्बन्धमा, अर्थात् हामीले रुख घर बनाउँदाखेरि हामीलाई काठको आवश्यकता पर्ने भएकोले यहाँ लडापडा सुका खडा रुख काट्ने आदेशको लागि सब डिभिजन वन कार्यालय अर्थात् वन डिभिजन कार्यालय विराटनगरमा पठाउनु पर्ने अनुमति पत्र पठाउनु पर्ने भएकोले यो पनि आजको साधारण सभाबाट पास गर्नुपर्ने भएको हुन्छ र यो पनि हामी यहाँ आज पारित गर्नेछौँ। र सबभन्दा पहिला चाहिँ हामी आजको।
नाच्नु न नाच्नु, तपाईँहरू नाच्नु, नाच्नु यति गएर। नाच्नु।
एनी हौ भेटौँला कान्छी साकेलामा।
हल्का रमाइलो।
देखियो रिमीलाई झलल, खुवालुङ ढाकी लाउन पिराती, हाम्रै हो आकाश धरती। खुवालुङ ढाकी लाउन पिराती, हाम्रै हो आकाश धरती।
आकाशै राम्रो जुन र धरती राम्रो
उसमा भनिदिएर आएको छ नि।
काकालाई प्रमाण देखाउने रे। हाम्रो कार्यक्रम चाहिँ सकियो।
यहाँ
2082 साल आज कार्तिक कति गते अरे, 22 गतेको हाम्रो साधारण सभा शनिबारको दिन साथीहरू सकियो।
22 गते शनिबार,
अब हामी चाहिँ घरतर्फ लाग्दैछौँ। हाम्रो सफारी पनि आउँदैछ साथीहरू। यस्तो छ हरियाली सुन्दर शान्त, कति राम्रो छ नि,
शान्त विशाल हाम्रो राई किराँत यखाको गाउँ भनौँ न, घर भनौँ, शीतल तार्ने चौतारा।
एकदम राम्रो छ, रमाइलो छ। शीतल त शीतलै हुन्छ है, रुख बिरुवा भएपछि है, कति शीतल त्यति शीतल। घर जाँदैछौँ है साथीहरू, घर जाँदैछौँ हामी।
समग्र हाम्रो राई यखाको घर।
ल 2082 सालको साधारण सभा पनि सकियो। अब हामी काकी र म चाहिँ सफारी पर्खिँदै बाहिर गेट छेउमा छौँ साथीहरू। अर्को भिडियो नआइन्जेलसम्मको लागि आज यो भिडियोबाट बाई भन्न चाहन्छु साथीहरू।
बाई,
माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला।
लभ you पनि भन्छु।
ल
फेरि सम्झिराख्नु होला हामीलाई, युगानुयुग सम्झिनुपर्छ नि। म मरेँ भने पनि सम्झिनु पर्छ है साथीभाइ हो,
ल माया गरिदिनु होला सबैजनाले, साथ सपोर्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु साथीहरू।
माया गरिदिनु होला।
बाई बाई काकी, बाई गरिदिनु।
बाई, नाचेर बाई गरिदिउँ कि हाँसेर?
घुमी घुमी।
सही ढले सही, अर्को ढले खै भन्दै ल बाई।